र वडा र सरकारको पैसा खर्च नगर्ने भन्ने कुरा छ। अब खर्च भइहाल्यो भने
झम्पल लाएर यो पार्टीको चाहिँ अब उकाएर यही हो, यही भाग हो।
ए ओहो,
अनि।
एउटै माला नेपाली भनेर त्यो लेख्ने कुरा चाहिँ अब भोलि पर्सि पर्सि 3 दिनमा सकेर उद्घाटन चाहिँ 10 गते छ हाम्रो। डाक्टर सन्दुक रोहित र महावीर पुन चाहिँ हामीले कन्फर्म गरेका छौँ। अरू खेलकुदको खेलाडीहरूलाई समेट्ने अनि
यसरी वरपर रहेको फोहोरहरू टिप्दै हिँड्दै हुनुहुन्छ।
त्यसो नभन्नु न, त्यो चाहिँ नहुने।
ओहो, भनेपछि हाम्रो वडा अध्यक्षज्यू पनि होइन सरसफाइ चाहिँ राखौँ भन्ने मान्छे हो है, सकारात्मक सोच भएको मान्छे हुनुहुन्छ।
भन्नु
ल, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु म। वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते।
भनेपछि आज हजुरको वडा कार्यालयमा आइसकेको छु र हजुरले पनि माथि एउटा पार्क बनाउँदै हुँदो रहेछ, त्यहाँ पनि थोरै घुमेर आएँ म होइन।
हजुर,
थोरै जानकारी दिनु हजुरकोबाट के छ अहिले होइन, काम कसरी गर्दै लाग्नु भएको छ, थोरै जानकारी दिनुहोस् न।
अब हामी विशेष गरी त्यही ढुङ्गे पार्क सम्बन्धी नै हामी केन्द्रित छौँ।
हजुर।
अब भैरव अङ्ला सर एमटिभीको प्रोभाइडरज्यूले त्यहाँ ओर्लिङलाई भनेर अनि उहाँले चाहिँ त्यो ढुङ्गे पार्कको लागि एउटा निःशुल्क नेट प्रदान गर्ने भनेर चाहिँ उहाँले गर्नुभएको थियो। अहिले भर्खरै त्यहाँ भिजिट गर्नुभयो उहाँले। अब आज र भोलिभित्रमा जोडिदिनुहुन्छ अरे। त्यो जोडिसके पछाडि अनि अब हामीले लाइन साइनको व्यवस्था गऱ्यौँ। अब त्यो नेटको पनि व्यवस्था भयो। अहिले चाहिँ त्यो ओपनिङको लागि नेपालको नक्सा बनाएर अनि के अरे सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर त्यो लेख्ने कुरा चाहिँ अब भोलि पर्सि पर्सि 3 दिनमा सकेर उद्घाटन चाहिँ 10 गते छ हाम्रो। उद्घाटनको दिन चाहिँ 2-4 वटा लेटर बाँकी राखेर हामी त्यसलाई चाहिँ खोपे जस्तो गरेर त्यो दिन राष्ट्रिय गान गाउँदै सुरुवात गर्नेछौँ। त्यो दिनदेखि चाहिँ आधिकारिक रूपमा सुरु हुनेछ हाम्रो।
ए हो, र 10 गतेदेखि कन्टिन्यू।
कन्टिन्यू गर्ने भन्ने छ।
हजुर।
हिजो अस्तिसम्म 4-5 जना मूर्तिकारहरू सम्पर्कमा आइसकेको छ भन्ने बुझेको छ। अब मलाई लाग्छ हामी 10 जनासम्म मूर्तिकारहरू एकैचोटि शिविरमा सुरु गर्न पाए अलि छिटो सकिन्थ्यो भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँको त्यो ढुङ्गाको मात्रै मूर्ति हो कि अरू पनि संरचनाहरू बनाउनुहुन्छ?
अरू पनि बन्छ, 2-4वटा ढुङ्गाको बन्छन्, अरू ढुङ्गाबाटै बन्ने कुराहरू, गेटहरू पनि ढुङ्गाबाटै बनाउने भनेको छ।
हजुर
सकभर मान्छे बस्ने ठाउँ पनि ढुङ्गाबाटै निर्मित गर्ने भन्ने कुरा छ।
हजुर।
अनि केही केहीको चाहिँ मूर्तिहरू पनि बन्छ होला। त्यो के अरे आर्थिक डोनरहरूले चाहिँ अब त्यहाँ के बनाउने भनेर चाहिँ डोनर गरिरहेको हुन्छ त्यो चाहिँ, र फेरि डोनरले पैसा दिने भन्ने पनि यहाँ चाहिँ हामीले कुन कुन थिमको कुन तरिकाको बन्ने भन्ने एउटा सोचको एउटा क्राइटेरियाभित्र पर्ने कुरालाई चाहिँ हामी बनाएर जाने भन्ने कुरा छ।
तपाईँहरूको सोचमा परेको चाहिँ के के छ, के के को मूर्ति बनाउनु लाग्नु भएको छ?
अहिलेको मूलभूत त त्यही 3 जना कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित र महावीर पुन चाहिँ हामीले कन्फर्म गरेका छौँ। अरू खेलकुदको खेलाडीहरूलाई समेट्ने अनि महिला पुरुष दुवैलाई समेट्ने कि भनेर पनि सोचिरहेका छौँ। अनि अब अन्य लगायत त्यहाँदेखि अरू अक्रम बक्रमहरू जस्तै अब भिसीहरूको पनि भाव बनाउने हो कि भन्ने कुरा छ। अब एउटा संस्थाले चेम्जोङ समाज संस्थाले चाहिँ अब यो किरण चेम्जोङको एउटा मूर्ति बनाउने कि भन्ने पनि छ। अब त्यो यावत किसिमले बन्ने कुरा हो र यो चाहिँ अब एक थोक मात्रै बनायो भने मान्छे त्यहाँ हेर्न आउँदैनन् होइन। त्यसो हुनाले सबै दृष्टिकोणबाट हेर्दाखेरि होइन, अब भएर आङ्ला सरले त्यो के अरे एउटा भन्छ नि लिम्बूले लाउने त्यसलाई सिलाम सागमा पनि बनाउने कि भन्ने सोचिरहनु भएको छ।
सिलाम सागमा।
त्यसको पनि डोनर आएको भन्ने बुझिरहेको अवस्था छ। त्यसो गर्दाखेरि अब त्यो हुँदाखेरि अनि यहीँ यो सामुदायिक वन जगेर्ना गर्नुहुने, स्थापना गर्नुहुने सुनसरीकै पहिलो सामुदायिक वनको संस्थापक स्वर्गीय पञ्चबहादुर राईको पनि बनाउने कि कुलुङको पनि बनाउने कि भन्ने खालको एउटा अलिअलि घानाघुने कुराहरू आइराखेको छ। अब यो समाजलाई, यो ठाउँलाई एउटा आफ्नो पदीय हैसियतभन्दा माथि उठेर होइन, आफ्नो कार्य क्षेत्रभन्दा माथि उठेर अतुलनीय सहयोग गर्छ भने त्यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्दा हामी साना हुँदैनौँ, ठुलो हुन्छौँ जस्तो लाग्छ। तिनीहरू अटाउन सकेसम्म हामी अटाउने भन्ने कुरा रह्यो।
र यो कसरी तपाईँहरूले गर्नु लाग्दै हुनुहुन्छ होइन, तपाईँहरूको आर्थिक सहयोगबाटै हो कि कसरी, यो आर्थिक सहयोगहरू कति जुटिरहेछ, कसरी आँट गर्नुभयो हजुरले?
होइन, एकदम विशुद्ध कलाकारहरूलाई हामीले श्रमदानमा लगाइरहेका छौँ।
हजुर हजुर।
श्रमदानबाट जसरी मेयर साहबले चाहिँ गायक गायिका म्युजिसियनहरूलाई हामीले श्रममा लगाएर सुम्निया पारोङ 1 पारोङ 2 सम्पन्न गरिसक्नु भएको छ। त्यसैको सिको सिकेर, त्यसैबाट प्रेरित भएर, त्यसैबाट अनुकरण गरेर हामीले यो कलाकारहरूलाई पनि, मूर्तिकारहरूलाई पनि हामी हाम्रो धरान 4मा एउटा श्रम गर्न लगाउने सोच बनाएर हामीले गरेका छौँ। उहाँलाई खाना, बस्न, खाजा नास्ता व्यवस्था गर्ने अनि एउटा नेटसम्म फ्री प्रोभाइड गर्न पाए उहाँहरू टाढादेखि आउनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ एउटा फ्यामिलीसँग काम गर्दै भए पनि फ्यामिलीले पनि चासो राख्छ नि त, कस्तो ठाउँमा गएको भन्ने कुरा चाहिँ कमसेकम नेट प्रवाह भयो भने त्यहाँ अहिले भिडियो कल हुन्छ, जे हुन्छ नि त, त्यो सामाजिक सञ्जालमा हेर्न पनि सकिन्छ भन्ने हिसाबले त्यो एउटा नेट पनि राखौँ भनेको। त्यो कुरामा चाहिँ भैरव आङ्ला सरको एकदमै ठुलो हात छ। उहाँले पहल गरिदिनु भएर अहिले भर्खरै वर्ल्ड लिङ्कको मान्छे पनि आइसक्नु भएको छ। उहाँहरू आएर हेर्नु, आज र भोलिभित्र हामी जोडिदिन्छौँ भन्नुभएको छ। त्यो भइसकेपछि हामी 10 गतेको लागि पूर्ण तयारी भइसकेका छौँ र केही खोप्ने चिजहरू, काट्ने चिजहरू, अति आवश्यक वस्तुहरू हामीले खरिद गरेर पनि ल्याइसकेका छौँ र त्यहाँ गर्दै पनि छ।
र खरिद गर्ने चाहिँ आफ्नै सहयोगदाताले बजेट।
हामीलाई सहयोग आफ्नो भन्दा पनि हामीलाई सहयोग आएको छ, विभिन्न ठाउँबाट सहयोग गरिरहनु भएको छ।
हजुर।
ऋषि ध्वज राईले 30,700 पठाउनु भएको पैसा हामीले पनि ब्याङ्कबाट निकालेका छैनौँ र त्योभन्दा अगाडि पनि 1,78,000 रुपियाँ पैसा हामीसँग फाल्टै जम्मा भएको छ। त्यो पैसाहरूबाट हामीले सामानहरू किन्दैछौँ, खाजाहरू नास्ताहरू पनि खुवाउँदैछौँ। तर त्यो हामीले चाहिँ विशुद्ध ती श्रमदाताहरूलाई नै खुवाउने भनेर हामीले गर्दैछौँ। अब आवश्यक सामग्री पनि खरिद गर्नै पर्यो, उहाँहरूले श्रम पनि गर्ने, सामग्री पनि किन्ने भन्यो भने त त्यो त मारा पर्छ। त्यसो हुनाले त्यो हुनाले हामी उहाँहरूलाई श्रममा प्रयोग गरेर आवश्यक कुराहरू व्यवस्थापन गर्ने कुरामा छ र आर्थिक सहयोगहरू आउने क्रम छ। कसैले बाचा गरिरहेका छन्, अब त्यसमा अझै अरूले पनि त्यसमा एकदम धेरैको वचनबद्धता छ। यहाँहरूले यही मिडिया मार्फत पनि मात्रै सुन्नु भएको छ भने पनि आर्थिक सहयोगहरू गर्नुहुनेले भैरव आङ्ला सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, रोजन आर्टका रोजन सरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। र म 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा त्यसै नभएर अस्मिता म्याम, टिना म्याम र लीला सुनारलाई पनि तपाईँहरूले कन्ट्याक्ट गरेर भन्नुभयो भने, गरिदिनु भयो भने उहाँहरूले हामी सामु पुऱ्याउनुहुन्छ, ल्याउनुहुन्छ भन्ने लाग्छ मलाई।
अब धरान 4मा पनि श्रमदानबाट चाहिँ के अरे पार्क
एउटा श्रम हजुर पार्क बन्ने अभियान सुरु भएको छ।
अभियान सुरु भएको छ र एरिया पनि निकै ठुलो छ होइन।
हजुर हजुर
ढुङ्गाहरू पनि तपाईँले रेडी गरिसक्नु भएको छ। अझै ढुङ्गाहरू ल्याउँदै हुनुहुन्छ कि के छ?
आवश्यक भयो भने ल्याउने, आवश्यक भयो भने ल्याउने।
आवश्यक भयो भने ल्याउने हो। र त्यहाँ गार्डनहरू बनाउने, केहीको प्रतिमाहरू बनाउने के छ अब त्यहाँ चाहिँ?
त्यसो त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ त्यही त प्रतिमाहरू चाहिँ अब त्यही बनाउने कुरा हो। अब यो एउटा ज्येष्ठ नागरिक पार्क बनाइहाल्यो, त्यो पनि आर्थिक सहयोगबाट नै। यो बसिरहेको यो चिनो चौतारो पनि अब सहयोग मनोकारी व्यक्तित्वहरूले विदेशमा बसी बसी पठाएर बनाएको कुराहरू हो। यो सबै यहाँ बस्ने, यो जसले गर्दा वडामा आएको सेवाग्राहीहरूले सबैले सदुपयोग गरिरहेको अवस्था छ। अहिले भर्खरै पनि यहाँ नयाँ वडा कार्यालयमा 18 फिटको यस्तो फलामे चौतारो बनाइदिने भनेर मेरो यहाँ धरान 5का मनकारी मेरो त साइनोमा साली पर्नुहुन्छ, उहाँले चाहिँ हिजो मात्रै इस्टिमेट गराएर सुरु गर्नुभएको छ।
ओहो।
अब त्यहाँ पनि कमसेकम एउटा आफ्नो मृत आत्मा आमाको नाममा, ममतामयी आमाको नाममा चाहिँ उहाँले त्यो बनाइदिँदै हुनुहुन्छ। त्यसले त्यहाँ पनि यस्तो सेवाग्राहीहरूलाई चाहिँ बस्ने ठाउँ मिल्छ होइन। उहाँले त्यसो हुनाले उहाँको आत्माले पनि वैकुण्ठ वास पाउँछ भन्ने अनुमान लाग्छ। अब यसरी मनकारी मान्छेहरू जोडिरहेको छ। यो जोडिनु कारण चाहिँ तपाईँहरू मिडिया मार्फत नै हो भन्ने लाग्छ मलाई। त्यसो हुनाले धरानको सम्पूर्ण मिडियालाई म सम्झिन चाहन्छु, विशेष गरी के अरे सुनसरी अनलाइन टिभी लगायत अरू एमटिभी अनलाइनहरू सम्पूर्ण धरानको मिडियाहरू, धरान बाहिरबाट आउने मिडियाहरूलाई धन्यवाद भन्न चाहन्छु।
र श्रम अभियान होइन जुन मेरो हर्क साम्पाङले सुरु गर्नुभयो र अब वडा वडामा पनि बिस्तारै फैलिँदैछ होइन। र तपाईँले यो 4 नम्बर वडामा चाहिँ तपाईँले गर्दै हुनुहुन्छ भनेपछि अरू वडामा पनि यसै गरेर श्रमदानबाट केही नगरको बजेट, केही वडाको बजेटबाट चाहिँ कामहरू एकदम गर्न सकिँदो रहेछ होइन वडा अध्यक्षज्यू?
सकिन्छ पनि। यो चाहिँ हामीले 80,000 थियो वडाको बजेट, तर त्यहाँ चाहिँ विशुद्ध डोनरबाट मनकारी मान्छेहरूबाट नै बनाउने भन्ने, श्रमबाट के अरे मूर्तिकारहरूलाई चाहिँ खटाउने अनि अरू व्यवस्थापन मनकारी मान्छेहरूबाट गराउने र वडा र सरकारको पैसा खर्च नगर्ने भन्ने कुरा छ।
हजुर।
अब खर्च भइहाल्यो भने त्यही घेराबारामा हुनसक्छ, नभए अरूमा हुँदैन। विशुद्ध एकदमै श्रम संस्कृति पार्कहरू बनाए जस्तै गरेर बन्ने हो।
अरूमा हुँदैन जस्तै होइन, हो स्वतन्त्र पार्क जस्तै होइन।
हजुर हजुर।
र जाँदा जाँदै देश विदेशबाट हेरिरहनु हुने होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुने?
यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। अब धरान 4को धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्णलाई, सपोर्ट गर्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु।
हजुर।
यहाँहरूलाई सल्युट छ। यहाँहरूले आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै अब हाम्रो एक्टिभिटिजलाई, भिडियोलाई हेरेर, हाम्रो समाचार सम्प्रेषणलाई हेरेर तपाईँले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। तपाईँहरूले जुन खालको सहयोग गरिरहनु भएको छ त्यो सहयोग चाहिँ हामी जहिले पनि अपेक्षा गरिरहन्छौँ। अब अब तपाईँहरूले हुन त पैसा भएर दिनुभएको होइन, तपाईँहरूले नभएर पनि होइन त्यो राम्रो काम हो भनेर सपोर्ट गर्नुभएको छ। अब यो सपोर्ट चाहिँ हरेक कुरामा सपोर्ट हुने रहेछ। वर्ल्ड के अरे नेटै प्रोभाइड गर्दा पनि सपोर्ट हुने रहेछ, मूर्ति निःशुल्क खोज्दा पनि सपोर्ट हुने रहेछ, अनि त्यहाँ आर्थिक सपोर्ट पठाउँदा पनि सपोर्ट हुने रहेछ। अझै भएन इभन त्यो चाहिँ एउटा पोजिटिभ खालको कमेन्ट गर्नु भने त्यो पनि सपोर्ट हुने रहेछ क्या, हरेक कुराबाट सपोर्ट हुने रहेछ।
सपोर्ट हुने रहेछ होइन? हो,
त्यसो हुनाले धनबहादुर राईले धरान 4मा बनाउन खोजिरहेको ढुङ्गे पार्क कलाकृति पार्कमा आफूले आफूलाई खोज भन्ने जुन खालको स्लोगनका साथ हामी सुरु गरेका छौँ, त्यसले चाहिँ एउटा सबैलाई मन छुएको छ भन्ने विश्वास लागेको छ र यहाँहरूसँग हामी अपेक्षा पनि गर्छौँ। अब आर्थिक सहयोगको कुरा पनि हामी चाहन्छौँ, तपाईँहरू बिना त्यो पार्क अधुरो रहनेछ भन्ने पनि भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, भर्खरै हामी वार्ड नम्बर 4 का वडा अध्यक्षसँग ज्यूसँग कुराकानी गरिसकेका छौँ र ढुङ्गे पार्क बन्दैछ र यो चाहिँ हाम्रो पुरानो वडा कार्यालय नयाँ वडा कार्यालय बन्दैछ र जानकारी दिएँ। यस भिडियो बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान वार्ड नम्बर 4 मा आइसकेको छु र यहाँ चाहिँ अब छिट्टै यो ढुङ्गे पार्कको भनौँ न बनाउने भनेर हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ र प्रेस मिट पनि गरिसक्नु भएको छ, किनभने 10 गतेदेखि चाहिँ यहाँ शिविर चलाउने भनेर भनिसक्नु भएको छ र म यहाँ आइपुगेको छु र यहाँनिर पनि यहाँ काम पनि हुँदै रहेछ र यहाँ भर्खर भर्खर काम पनि सुरु भइरहेको छ भनेर चाहिँ यहाँ जानकारी पाइ लगतै म यहाँनिर यो स्थलगत रिपोर्टिङको गर्नका लागि आइसकेको छु र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदम ठुलो पार्क छ र ढुङ्गाहरू पनि रेडी गरिसकेको अवस्था छ। यो ढुङ्गाहरूलाई चाहिँ खोप्ने काम चाहिँ 10 गतेबाट शिविर नै चलाइन्छ भनेर भन्नुभएको छ र यहाँनिर चाहिँ यसरी यस्तो खालको यो बनाउनु भइसकेको छ। हिँड्ने बाटोहरू पनि बनाइसक्नु भएको छ र ढुङ्गाहरू पनि यसरी तयारी गरिसक्नु भएको छ। यही पार्क हो जुन चाहिँ वडा अध्यक्षज्यूले भन्नुहुन्थ्यो ढुङ्गे पार्क बनाउने भनेर। ल आइसकेको छु र यहाँनिर राष्ट्रिय गान भनेर लेखिसक्नु भएको रहेछ र यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ र हाम्रो दाइ चाहिँ गइसक्नु भएको छ, उहाँसँग थोरै जानकारी ल्याउँछु। हाम्रो सरले यहाँ काम गर्दै हुनुहुन्छ, थोरै डिस्टर्ब गरेँ हजुरलाई। हजुर नमस्कार सर।
हस् हुन्छ, नमस्कार।
भनेपछि अहिले तपाईँहरूले यहाँ के चाहिँ गर्दै हुनुहुन्छ?
अहिले हामी यस धरान 4 स्थित यस खैरेनीटारमा यहाँ हुन लागेको कार्यक्रम जुन चाहिँ कलाकारहरू राष्ट्रिय स्तरको कलाकारहरू जो जो यो मूर्तिदेखि लिएर अरू अरू सम्बन्धित गर्नुहुन्छ उहाँहरूको एउटा भेलाको लागि कार्यक्रम सुरु हुनु गइराखेको छ।
हजुर।
त्यसैको निम्ति भनेर हामीले चाहिँ यो एउटा सानो ढुङ्गामा नेपालको नक्सा र यस राष्ट्रिय गान हामीले चाहिँ यहाँ गर्दैछौँ र त्यसैमा अहिले त्यही काममा हामी लागि परिरहेका छौँ। अरू कलाकारहरू उहाँहरू चाहिँ 10 गतेदेखि आउनुहुन्छ र कार्यक्रम सुरुवाती गर्नुलाई यही नेपालको नक्सा यही उद्घाटन गरेर यस राष्ट्रिय गानलाई गाएपछि चाहिँ कार्यक्रम सुरु गर्ने भन्ने योजना भएको कारणले हामी चाहिँ अगाडिदेखि नै यस कामलाई कार्यलाई निरन्तरता दिएर सकेसम्म समय अघि नै हाम्रो सक्ने लक्ष्य छ।
ए हजुर हजुर। भनेपछि जुन यो ढुङ्गा चाहिँ पहिला कुन आकारको थियो, तपाईँहरू सबै यो तिखारेर यो चिल्लो बनाउनु भयो, चिल्लै त थिएन होला नि त होइन?
हजुर, ढुङ्गा त अब प्राकृतिक तरिकाले अलिकति मिलेको त थिएन यसको सतह सर्फेसहरू।
हजुर।
हिजो हामीले यस ढुङ्गालाई झम्पल लाएर यो पार्टीको चाहिँ अब उकाएर यही हो, यही भाग हो।
ए ओहो,
अनि यसलाई अलिकति सर्फेस रफ थियो, हामीले कटिङ गरेर यतिकोसम्म बनाएर आजदेखि चाहिँ अब यस राष्ट्रिय गान यसलाई चाहिँ आजको दिनबाट सुरु गर्छौँ भनेर गरिराखेको छौँ।
ए भनेपछि त्यो चाहिँ नक्सा त हराएछ त।
ए भनेपछि यो ढुङ्गा चाहिँ तपाईँहरूले सर्लक्कै निकाल्न सक्नुहुन्छ, अरू नफुटाइकन चाहिँ निकाल्नुको लागि सफल हुनुभयो होइन?
हजुर हजुर
ओहो, भनेपछि राष्ट्रिय गान यहाँ खोपिँदैछ।
हजुर,
एकछिन हिजो आएर हेरेको
ओहो
त्यसकै लागि तयारी हुँदैछ, यहाँ छाप्दैछौँ।
हेर्नु त।
हजुर।
अहिले अब केही समय लाग्छ, त्यस पछाडि लगत्तै यो छापिसकेर अहिले सुरु भइहाल्छ, सुरु गरिहाल्छौँ।
ए अहिले चाहिँ छाप्ने काम भइरहेको छ।
हजुर
ओ भित्रपट्टि कार्बन हो?
हजुर, कार्बन छ,
ए पहिला नेपालको नक्सा, त्यसपछि कार्बन, त्यसपछि तपाईँले अगाडिको यहाँ उ गर्दैछ, यहाँ कोर्दै हुनुहुन्छ, त्यसपछि भित्रपट्टि छापिन्छ।
छापिन्छ।
ओहो त्यसमै त्यो कार्बनमा फेरि त्यो उसले तपाईँहरूले खोप्नु पर्यो होला है।
हजुर हजुर, खोप्नु पर्यो छिनो मात्रले। हजुर हजुर।
ए हजुर हजुर हो। भनेपछि कतिको सजिलो छ त यो काम?
काम अब अलिकति यो ढुङ्गा जस्तो वस्तुमा गर्नु अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ, त्यही पनि जे होस् गाह्रो छ, त्यही भएर चाहिँ गर्नु चाहिँ अलिकति रमाइलो लागिराखेको छ।
हजुर हजुर
अलिक सजिलो सहज भएको भए यति रमाइलो हुँदैन थियो होला सायद।
हजुर हजुर हो। भनेपछि यो तपाईँको पहिला अनुभव हो कि नेपालको नक्सा कि योभन्दा अगाडि पनि तपाईँहरूले यो काम गर्नुभएको थियो सर?
हजुर, मेरो भन्नुपर्दा मेरो पेसागत रूपले भन्नुपर्दा म चाहिँ शिला लेख्छु।
हजुर हजुर।
अब हामीले प्रायः जस्तो सामान्यतया ग्रेनाइटमा खोप्छौँ, तर यसरी ढुङ्गामा चाहिँ पहिलोचोटि हो हाम्रो।
ए हजुर हजुर। र हजुरको बाबा पनि को पनि हुनुहुँदो रहेछ होइन?
हजुर,
हजुर, तपाईँहरूले यहाँ काम चाहिँ होइन पैसा लिएर गर्नुभएको छ कि यो श्रमदान के छ तपाईँहरूको चाहिँ यो?
यो चाहिँ अब सौजन्य जस्तो हो।
ए हजुर।
यो चाहिँ अब हाम्रो तर्फबाट एउटा सौजन्यकै रूपमा भन्दा पनि हुन्छ।
ए हजुर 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 हजुर।
अब यो भनेको पछि जुग जुग रहने हो। अब यो काम भनेको एकदमै गौरवको पनि काम हो नि त।
हजुर हजुर।
आफू मरेर गए पनि आफ्नो काम भनेको पछिसम्म रहिरहन्छ, आउने पुस्ताहरूले हेर्छ, हामीबाट कसैले प्रेरणा पनि लिएर।
लिनुहुन्छ होइन?
हजुर
ओहो, त्यसको लागि तपाईँहरूले सौजन्य गरिदिँदै हुनुहुन्छ होइन?
हजुर।
ओहो, त्यस पछाडि चाहिँ तपाईँहरूको काम यहाँ के छ, निरन्तर गर्नुहुने हो कि के छ 10 गतेबाट चाहिँ?
त्यस पछाडि चाहिँ अलिकति मलाई त्यो पनि अलिक ज्ञान भएन त्यो विषयमा।
हजुर
अब हाम्रो चाहिँ प्रोजेक्ट अनुसार चाहिँ हामीले गर्नुपर्ने चाहिँ यो हो एउटा, र जति पनि यहाँ छेउछाउमा देखिराख्नु भएको छ ढुङ्गाहरू, त्यो चाहिँ अरू अरू कलाकारहरूले गर्नुहुन्छ भन्ने चाहिँ मैले जानकारी पाएको छु।
हजुर हजुर।
अब त्यस पछाडि के हुन्छ अब हेर्नुपर्छ त्यही दिन।
ए भनेपछि अब यो खोप्ने काम चाहिँ कहिले सक्नुहुन्छ हजुरहरूले आज सुरु गरेर?
अब हाम्रो लक्ष्य भनेको 10 गतेदेखि सुरु छ, कम्तीमा पनि 9 गते, आज 7 भइहाल्यो।
हजुर हजुर हजुर।
अब भोलि पर्सिसम्ममा जसरी भए पनि सक्ने हाम्रो चाहिँ अब लक्ष्य छ, सो अनुसारले काम गरिराखेको छौँ।
चाहिँ निकै गाह्रो काम हो होइन, ढुङ्गामा अलि खोप्नु भनेपछि त होइन एकदम निकै गाह्रो हो, लगभग टाइम लाग्ने रहेछ होइन।
हजुर
यो सबै अक्षरहरू मिलाएर खोप्नु पर्यो होला होइन।
हजुर
त्यो नेपालको नक्सा पनि खोपिन्छ सँगसँगै।
हजुर हजुर।
हुन्छ सर, हजुरको नाम चाहिँ?
मेरो नाम सन्जु राई।
सन्जु राई।
हजुर,
हजुर, हुन्छ, हस्, thank you.
ए धन्यवाद हजुरलाई पनि।
हजुर, धेरै धन्यवाद। र यसै गरेर राष्ट्रिय गान र नेपालको नक्सा चाहिँ यहाँ खोपिँदैछ यो ढुङ्गामा, र उहाँहरूले पनि सौजन्य गर्नुभएको छ। र यसै गरेर थुप्रै ढुङ्गाहरू छन् र 10 गतेदेखि चाहिँ शिविर नै चल्ने भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यहाँनिर काम अब सुरु हुन्छ, श्रमदानबाटै बन्ने भनेर कुरा जानकारी दिनुभएको छ। किनभने यहाँ धरान महानगरपालिकाको बजेट, वडाको बजेट छैन, यहाँ चाहिँ श्रमदानबाट सुरु गरिनेछ। यहाँ पनि अब धरान 4मा पनि श्रमदान अब सुरु हुन लागिरहेको छ। तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने होइन, यो पार्कमा तपाईँहरूको केही प्रतिमा, केही मूर्तिहरू बनाइदिनुहुन्छ भने तपाईँहरूले सक्नुहुन्छ। यहाँ वडा अध्यक्षज्यूसँग, यहाँको समितिसँग सल्लाह लिएर यहाँ बनाउन सक्नुहुन्छ। यसै गरेर जति पनि संस्कृति पार्कमा, श्रमदान चौतारीहरूमा तपाईँहरूले सौजन्य गर्नुभएको छ, दान गर्नुभएको छ, त्यसै गरेर पनि यो पार्कलाई दान गरेर सुन्दर बनाउन सक्नुहुन्छ। यसै गरेर हाम्रो हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, त्यो दुईवटा बाख्रा चराउनु आएको।
ए ए चराउनु आउनुभएको।
हजुर,
अब यहाँ ठुलो पार्क बन्दै रहेछ, कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ।
राम्रो लागिरहेछ?
हजुर, आफ्नो घर छेउछाउ झन् राम्रै लाग्छ।
हजुर, राम्रो लाग्छ।
हजुर,
पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो अब पार्क बनेपछि झन् कस्तो सुन्दर हुन्छ।
अब हामी मसिनो हुँदा त खोला कुदेको नि।
ए खोला कुदेको है?
हजुर, खोला कुदेको।
पहिला केही समय अगाडि पनि यहाँनिर होइन फोहोरहरू फ्याँकिन्थ्यो भनेर वडा अध्यक्षज्यूले भन्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, फोहोर फ्याँक्थे। अब कसैको बुद्धि अब थिएन होइन, पहिले पहिलेका त अब त धेरै उयो भयो।
हजुर, हो हजुर, राम्रो भयो होइन?
हजुर, राम्रो भयो, सफा गरियो सबै गाउँ छिमेकी सबै भेला भएर।
हो हजुर, सबै सफा भएर श्रमदान गर्नुभयो होइन?
हजुर, सबै हजुर समाधान गरियो।
हजुर हजुर।
हजुर, अहिले त छैन फोहोर मैला त्यति।
अब हजुर फोहोर मैला छैन त्यति है,
हजुर, अब झन् यो बनिएपछि झन् हुँदैन नि।
झन् हुँदैन, झन् सुन्दर हुन्छ।
हजुर हजुर
ए ल, हजुरको नाम चाहिँ आमा?
हजुर।
मिना सुनुवार।
मिना सुनुवार।
हजुर
ए हजुर, हुन्छ, हस्, thank you हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र यसै गरेर यहाँनिर पार्क बन्दैछ। दादाज्यूहरू तपाईँहरूले पनि केही बनाइदिनुहुन्छ भने केही संरचनाहरू यहाँ आफ्नो पितृको नाममा होइन र सम्झनाको स्वरूप बनाइदिनु सक्नुहुन्छ। यहाँनिर निकै खाली छ र आह्वान पनि गरिरहनु भएको छ, सक्ने जतिले सहयोग गर्दा राम्रो। र यसै गरेर यहाँनिर उहाँहरूले खोप्दै हुनुहुन्छ। यो प्रत्येक ढुङ्गामा चाहिँ एउटा न एउटाको केही बन्नेछ। ओहो,
यही हो सुरु स्टार्ट।
यो ढुङ्गाहरूमा चाहिँ विभिन्न हाम्रो भनौँ न चर्चित व्यक्तिहरूको मूर्ति खोपिनेछ भनेर पनि थोरै वडा अध्यक्षसँग ज्यूसँग जानकारी लिइसकेको छौँ। र आज फेरि पनि वडा अध्यक्षज्यूसँग कुराकानी गर्छु यस विषयमा। उहाँ वडा कार्यालयमै हुनुहुन्छ, उहाँसँग जानकारी लिनको लागि म जाँदैछु। अझै पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। महानुभावहरू, धरान 4को नयाँ वडा कार्यालय पनि तयारी भइसकेको छ। अस्ति आउँदाखेरि यो तार घेराहरू लाउनु भएको थिएन, अहिले चाहिँ तार बेरा पनि गरिसक्नु भएको छ। र यसै गरी वडा नम्बर 4को नयाँ भवन यसरी तयार भएको छ। ल हेर्नुहोस्, चिटिक्क परेर सबै यो धरान उपमहानगरपालिका भनेर बोर्ड पनि टाँस्नु भएको छ। यसै गरेर सुन्दर बनेको छ। यो पनि चाँडै नै ओपनिङ हुने कुरा छ। दर्शक महानुभावहरू, धरान 4को नयाँ वडा कार्यालयहरू यसरी तयारी अवस्थामा रहेछ र यहाँ तार भेरा पनि लगाइसक्नु भएको छ। पहिला चाहिँ यो थिएन, अस्ति म आउँदाखेरि। अहिले तारबार लगाइसकेर पनि यो ड्रेनहरू पनि बनाइसक्नु भएको छ। र यहाँनिर मिस गिटीहरू हालेर समय पनि सकेको अवस्था छ अहिले। र यहाँनिर चिटिक्क पारेर एकदम आकर्षक सुन्दर नयाँ भवन बनिरहेछ। अब यहाँ चाँडै सर्ने भनेर उहाँले भन्नुभएको छ। यहाँनिर बोटहरू टाँस्ने, बोटहरू बनाउने काम पनि भइसकेको रहेछ र धेरै परिवर्तन भइसकेको छ। र यतापट्टि पनि बाटोहरू निक्लिसकेको छ। यहाँनिर यो हिलामे बाटोहरूलाई होइन मिसगिटी धरान उपमहानगरपालिकाबाट मिसगिटी लिएर हालेर समय सक्नु भएको छ। र यहाँनिर नयाँ भवन यसरी लेखिएको छ, धरान उपमहानगरपालिका वडा नम्बर 4 वडा नम्बर कार्यालय खैरेनीटार कोशी प्रदेश सुनसरी भनेर चाहिँ लामो बोर्ड टाँसिएको छ। र यतापट्टि पनि त्यही छ, यो त अलिक सानो छ र त्यसकै यसो एउटा ठुलो लामो बोर्ड चाहिँ यसरी टाँसिरहनु भएको छ ठ्याक्कै अगाडि। र नयाँ भवन यसरी तयारी भएको छ। लगभग धरान 4को जानकारी लिएर हजुर सामु उपस्थित भए। भिडियो अन्तिमसम्म हेरेर साथ दिने नै भयो होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।